आदरणीय श्रोता, बलात्कार पछिको हत्यामध्ये अहिलेसम्मकै विवादास्पद र आलोचित घटना हो कञ्चनपुरकी किशोरी निर्मला पन्तको। 2075 साल साउन 10 गतेको सो घटनाको कसुरदारलाई राज्यले अहिलेसम्म कारबाही गर्न सकेको छैन। अनुसन्धान गर्ने प्रहरीको असक्षमताको कारणले होइन, तत्कालीन सत्ता सञ्चालककै बदनियत र स्वार्थमा प्रहरी कार्यक्षेत्रमै अङ्कुश लाग्दा अनुसन्धान प्रतिवेदन नै दबाएर राखिएको घटना थियो त्यो। श्रोता, स्थानीय प्रहरीले मात्र होइन, उक्त घटनाको अनुसन्धान प्रहरी प्रधान कार्यालयबाट खटिएको एआइजिपी धीरु बस्नेतको अनुसन्धान टोलीदेखि गृह मन्त्रालयको सहसचिवको टोली, सिआइबीको टोली, मानवाधिकार आयोगको टोली, प्रदेश र जिल्ला स्तरीय अनुसन्धान टोली लगायतका 6-7वटा अलग अलगै छानबिन टोलीबाट अनुसन्धान हुँदा सबैको प्रतिवेदन कसुरदार नजिक पुगेकै थियो। स्मरण रहोस्, उक्त घटना हुँदा गृहमन्त्री रामबहादुर थापा थिए भने प्रधानमन्त्री केपी शर्मा ओली थिए। मन्त्री थापाले मन्त्री पदको कार्यभार सम्हाल्न साथ आफ्नो गृह जिल्ला कञ्चनपुरको प्रशासन र प्रहरीको मात्र होइन, सबै जिल्ला स्तरीय कार्यालय प्रमुखमा छानी छानी निकटतम व्यक्तिकै सेटिङ मिलाएका थिए। यस क्रममा स्थानीयवासी एसपी डिलीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा ल्याएका थिए। श्रोता, एसपी र इन्सपेक्टरको घर पाएक जिल्लाको सरुवा, प्रहरी जवानसम्मलाई नै घर पाएक सरुवा नगर्ने प्रहरी नीति विरुद्ध त छँदै थियो। निर्मला हत्याकाण्डमा गृहमन्त्री रामबहादुर थापाले कसुरदार जोगाउन उल्टै प्रत्यक्ष एवं अप्रत्यक्ष भूमिका निभाएको प्रारम्भबाटै आलोचना हुँदै आएकै थियो। तथापि मन्त्री थापाकै गैर कानुनी भूमिकालाई प्रधानमन्त्री केपी शर्मा ओलीले नै मौन सहमति दर्शाई ढाकछोपै गरेका थिए। देशव्यापी रूपमै ढाकछोपको विरोध भएपछि अन्तत जनआक्रोश मत्थर पार्नकै लागि एसपी डिलीराज विष्टलाई केही महिनाको लागि सरकारले सस्पेन्ड गरी पुनः थमौती गरेको थियो। श्रोता, निर्मला हत्याकाण्ड सत्ता शक्तिले दबाएको घटना थियो भन्ने आधार प्रमाणहरू माथि उल्लेखित विभिन्न टोलीबाटै भएको अनुसन्धान प्रतिवेदन कार्यान्वयनमा नल्याउनु, घटना सम्बद्ध सदृश तथ्य, अनुसन्धानकै क्रममा भएको निराशाजनक कार्यदेखि गृह नेतृत्वकै गैर जिम्मेवार कार्य प्रकृतिको तलको झलकले नै स्वतः पुष्टि गर्छ। त्यसलाई हेरौँ। 1. निर्मला हराएकोले खोजी गरी पाऊँ भनी केही घण्टामै अभिभावकहरू स्थानीय प्रहरी कार्यालयमा पुग्दा अहिले रात परिसकेकोले भोलि खोजी गरौँला भनी प्रहरीले चासो नदेखाएको पीडितको कथन। 2. भोलिपल्ट बिहान करिब 6-7 बजे नै नजिकको उखुबारीमा निर्मलाको मृत शरीर फेला परेको। 3. घटनास्थल चेकजाँच गर्न गएको इन्सपेक्टर जगदीश भट्टको अनुसन्धान टोलीकी महिला प्रहरी चाँदनी साउदले हिलो भएको भनी निर्मलाले लगाएको पोसाक नजिकको पानीको दहमा पखालेर बोकेको। 4. बलात्कार पछिको हत्यामा हुने महत्त्वपूर्ण प्रमाण नै प्रारम्भमै पानीमा बगाइएको। 5. जिल्ला प्रहरी कार्यालयका एसपी डिलीराज विष्टले मानसिक सन्तुलन गुमाएको स्थानीय नागरिक दिलीप विष्टलाई काल्पनिक कसुरदारको रूपमा खडा गरेको। 6. डिएनए नमिलेको कारण दिलीप विष्टलाई केही दिनको अनुसन्धानपछि नै रिहा गर्नु परेको। 7. घटनाको देशव्यापी विरोध भएपछि नै माथि उल्लेखित विभिन्न 6 टोलीलाई छानबिनमा खटाइएको। 8. प्रायःजसो सबै टोलीको प्रतिवेदन आशंकित कसुरदारसम्म पुगेको बुझिएको। 9. तर छानबिन प्रतिवेदनलाई स्थगित राख्ने निर्देशन दिएर गृहमन्त्री थापाले प्रहरीको कसुरदारसम्म पुग्ने बाटो नै बन्द गराएको। 10. घटनाको जानकारी गराउन संसदको राज्य व्यवस्था समितिले मन्त्री थापालाई 2075 साल असोज 10 गते बुधबार उपस्थित गराउँदा मन्त्री थापाले बलात्कारका घटना नौला होइनन्, यसअघि पनि हुँदै आएका हुन्। महिलालाई नाफा कमाउने मालका रूपमा बिक्री गर्ने पुँजीवादी प्रवृत्तिले यस्ता घटनाले बढावा पाउँदै आएको छ। नेपालमा मात्र होइन, पुँजीवादी नीति अवलम्बन गर्ने भारत र अमेरिका जस्ता देशमा पनि रेप र हत्याकाण्ड हुन्छ भनी गैर जिम्मेवार अभिव्यक्ति दिएका थिए। मन्त्रीको त्यस्तो अभिव्यक्तिले रामबहादुर थापा जनताको संरक्षक हुन् कि अपराधीको भन्ने बहस पनि उतिखेरै उत्पन्न भएकै थियो। 11. गृहमन्त्रीकै त्यस्तो गैर जिम्मेवार अभिव्यक्तिप्रति कुनै प्रतिक्रिया नजनाई प्रधानमन्त्री केपी शर्मा ओलीले सहमति जनाएका थिए। श्रोता, सत्ता निकट अपराधीबाट भएका तर दबाएरै राखिएका त्यस्ता घटना धेरै छन्।
निर्मला प्रकरणलाई त केवल दृष्टान्तकै निम्ति यहाँ प्रस्तुत गरिएको हो, जसले विगतको केपी ओलीको सरकारले जनताको सुरक्षालाई भन्दा अपराधीको सुरक्षालाई बढी महत्त्व दिएको प्रमाणित गर्छ। यसर्थ वर्तमान सरकारले माथि उल्लेखित सबै छानबिन प्रतिवेदनले औँल्याएको कसुरदारलाई तत्कालै कारवाहीको दायरामा ल्याई निर्मलाको मृतात्मालाई शान्ति र पीडित परिवारलाई कानुनी राहत प्रदान गरोस्। धन्यवाद, नमस्कार।